कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
धर्म हराए भाषा हराउँछ, भाषा हराए संस्कार र संस्कार हराए संस्कृति र संस्कृति हराए सिङ्गो जातिको पहिचान र जाति नै हराउँछ। तसर्थ ती सम्पूर्ण एउटा जातिको अमूल्य निधि हुन्। तिनीहरूको संरक्षण गर्नु ती समुदायको, ती जातिको कर्तव्य हो र पहिलो अधिकार पनि हो। नमस्कार, स्वागत अनि न्यानो अभिवादन। फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। विभिन्न विषय सन्दर्भ र विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको कुराकानीको सामग्री यहाँहरूमा निरन्तर पस्किरहेका छौँ। तपाईँहरूको अमूल्य साथ, सहयोग, माया, सद्भाव हामीले निरन्तर पाइरहेका छौँ। हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ तपाईँहरूप्रति। तपाईँको साथ सहयोगले नै आज हामी यहाँसम्म आइपुगेका छौँ। अझ निरन्तर हाम्रो यात्रा चलिरहेको छ। हामी चाहन्छौँ कि हाम्रा केही सामग्रीबाट धेरै नभए पनि केही न केही तपाईँहरूले ज्ञान पाउन सक्नुहोस्। तपाईँले समय दिएर हेरिसके पश्चात केही न केही भए पनि तपाईँहरूले तपाईँको समयको सही सदुपयोग होस्, हाम्रो यही अपेक्षा छ। त्यसैले धेरैभन्दा धेरै र धेरैभन्दा राम्रा उपयुक्त र उपयोगी सामग्रीहरू पस्किने हाम्रो जमर्को निरन्तर छ। यसै क्रममा आज पनि एक विशेष अतिथिका साथमा उपस्थित भएको छु। आजको विषयवस्तु मेरो अलिक अलग रहेको छ। आज हामी विशेषतः किराँत जातिभित्र अथवा किराँतीभित्रका विभिन्न मिथ अथवा विभिन्न दर्शनहरू छन्, विभिन्न यसका पनि विभिन्न दर्शनहरू र यसका विभिन्न पाठाहरू छन्। मानव सृष्टि कसरी भयो, किराँत धर्मले के भन्छ, अनि मानव सृष्टि सँगसँगै यो पृथ्वीको सृष्टि कसरी रह्यो, विज्ञानसम्मत किराँत धर्म अथवा किराँत मुन्धुम र विज्ञानको कति सम्बन्ध छ, कसरी, यावत विषयहरूमा आज हामी कुराकानी गर्नेछौँ र भाषा साहित्यसँग सम्बन्धित विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। यति भनिसके पश्चात आजको विषयवस्तु तपाईँले थाहा पाइसक्नुभयो। आज हामी एकदमै गहन विषयमा हामी कुराकानी गर्ने जमर्कोमा छौँ। मसँग अतिथि हुनुहुन्छ लगभग डेढ दशक लामो विशेषतः किराँत भाषिक ज्ञान, सिप, क्षमतालाई धेरै सामु अथवा धेरै विद्यार्थीहरू उत्पादन गरिसक्नु भएको छ अथवा उहाँले लगभग डेढ दशक लामो प्राध्यापन पेसामा रहनुभयो र यसै गरी विशेषतः किराँत मुन्धुम, किराँत संस्कार, संस्कृति, दर्शन, यसै गरी शशी मुन्धुमहरू के हो भन्ने कुराको गहन अध्ययन गरिरहनु भएको छ। साहित्यकार र यसै गरी लेखक समयदेखि प्राध्यापकको काम पनि गर्दै आउनुभएको छ। इन्द्र आङ्देम्बे आजको मेरो विशेष अतिथिको हुनुहुन्छ। म हृदयदेखि स्वागत गर्न चाहन्छु आजको मेरो अतिथि इन्द्र सर, यहाँलाई स्वागत छ।
सेवाहरू धन्यवाद, एकदम आरामै छु, आरामै छु हजुर।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? एकदम। लामो समयदेखि विशेषतः आफ्नो भाषा, पहिचान, संस्कृतिको लागि जीवन अर्पण गर्नुभएको छ। कति वर्ष पुग्दै हुनुहुन्छ सर?
म अहिले 49 वर्षमा पुगेँ।
49 वर्ष।
हजुर, 49 वर्ष पुगेँ। मेरो चाहिँ साहित्य सम्बन्धी, अब भाषा सम्बन्धी, धर्म सम्बन्धी चाहिँ 2042 सालदेखि मैले सुरु गरेका हुँ।
हजुर
अहिलेसम्ममा सामान्य मेरो अध्ययन अभ्यास भइरहेको अवस्था चाहिँ छ।
हजुर हजुर। भनेपछि लगभग अब झनै झनै 20-22 वर्षको उमेरदेखि सुरुवात गर्नुभयो।
20-22 वर्षको उमेरदेखि भने 17-18 वर्षदेखि नै मैले सुरु गरेँ।
हजुर
45 सालमा मैले एउटा गीत लेखेको छु, त्यहाँबाट सुरु गरेको।
हजुर।
अनि 51-52देखि चाहिँ लगातार छ।
ए लामो समय भनेपछि त लगभग अब 3 दशकको समय भाषा, साहित्य, संस्कार, संस्कृति आफ्नो यो क्षेत्रमा तपाईँले लगभग 3 दशक लामो समय बिताइसक्नुभयो।
हजुर हजुर, 3 दशक भयो।
हजुर। सिर्जनाहरू कति जति पुऱ्याउनु भएको छ अहिलेसम्म?
सिर्जनाहरू जम्मा जम्मी 5-7 वटा जस्तो छ।
हजुर
अब अलिक सबैभन्दा अलिक उचित मन परेको चाहिँ शशी मन्दमसँग सम्बन्ध एउटा लेखेको छु।
हजुर
अनि अन्य कुरा अब सामान्य कुराहरू खण्डकाव्यहरू पनि लेखेको छु।
हजुर सर।
अनि अब महाकाव्यको अभ्यास भइरहेको छ र मुन्धुम सम्बन्धी अब सेवा सावाको पनि अध्ययन गरिरहेको छु।
हजुर, गरिरहनु भएको छ।
मेरो अध्ययन भइरहेको छ।
ए आफैले कस्तो महसुस गर्नुहुन्छ सर, जस्तै यति लामो समय लगभग अब अहिले झनै झनै होइन 50को दशकको समय लगभग जीवन व्यतीत गरिसक्नुभयो, यसमा चाहिँ लगभग 3 दशक त पूर्ण रूपमा भाषा साहित्य संस्कार संस्कृतिमै तपाईँले जीवन समर्पण गर्नुभयो भनौँ न, यति लामो समय कस्तो महसुस गरिरहनु भएको छ सर आफै?
यो भाषा साहित्य र मुन्धुम भन्ने चिज त्यस्तो चिज हो जहाँ अध्ययन गरेर कहिले सक्दैन।
सकिन्न।
म जति अध्ययन गर्छु झन् डुबेर जान्छु, झन् कमजोर महसुस गरेको छु।
ए हजुर
हजुर, जति के अब ज्ञान बढ्नुपर्ने हो अब बढेको हुनसक्छ, तर फेरि आफ्नो अध्ययन अनुसन्धान गर्दा फेरि घटेको जस्तो महसुस हुन्छ र खासै अब त्यति प्रगति गर्न सकिएको अवस्था छैन र अझै पनि अध्ययन गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
हजुर हजुर, एकदम एकदम।
हजुर
तर सफलता वास्तवमा सिकाइ भन्ने चिज कोक्रोबाट सुरुवात भएर अन्तिममा चिहानमा मात्रै सकिन्छ अरे भनिन्छ सिकाइको क्रम चाहिँ होइन। तर कुनै पनि विषयवस्तुमा ज्ञात हुन अथवा त्यो विषयवस्तुमा अत्यन्तै चाहिँ प्रखर हुनुको लागि त यो एक जुनी मात्रै पनि पूर्ण हुन्न होइन भन्ने पनि छ।
हजुर हजुर एकदम हजुर
एकदम एकदम सरलाई विषयवस्तुमा प्रवेश गराउन चाहन्छु। जस्तै आज चाहिँ हामी विशेषतः मन्धुम, सची मन्धुम के हो अथवा पृथ्वीमा अथवा पृथ्वी सुरुवात कसरी भयो अथवा किराँत धर्मभित्रको यो मन्धुमले के भन्छ लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। सुरुवातमा विषय प्रवेश चाहिँ सरलाई मैले अब यो पृथ्वी सुरुवात कसरी रह्यो अथवा मानव उत्पत्ति कसरी रह्यो यिनै विषयवस्तुमा आज हामी यहीँबाट सुरुवात गरौँ। सरले अब अहिलेसम्म अध्ययन गरेर आउनुभएको छ यो विषयमा, निकै खोज अनुसन्धान गरेर आउनुभएको छ, निकै लेखहरू पनि लेख्नु भएको छ।
हजुर
मन्धुमले के र कसरी व्यक्त गर्छ सर?
हजुर। यो सम्बन्धी चाहिँ अहिलेसम्म सबैभन्दा पहिले यो ब्रह्माण्डको सृष्टि, पृथ्वीको सृष्टि कसरी भयो भन्ने कुरामा अन्य धर्म दर्शनले जसरी विश्लेषण गरे पनि हाम्रो धर्म दर्शनमा चाहिँ अत्यन्तै राम्ररी विज्ञानसम्मत विश्लेषण भएको पाइन्छ।
हजुर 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 सर,
र सबैभन्दा हाम्रो किराँत मुन्धुममा पनि मानव सृष्टिको ब्रह्माण्डको सृष्टिको कथा चाहिँ यो केतु ग्रह भन्ने केतु ग्रहलाई फानागा साम्माङ भनिन्छ।
हजुर
त्यो फानागा मुन्धुममा चाहिँ यो ब्रह्माण्डको सृष्टि साह्रै राम्ररी उल्लेख भएको छ।
हजुर
सबैभन्दा पहिले यो शून्य अवस्था थियो, त्यो जुनसुकै दर्शनले पनि भन्छ।
हजुर
त्यो शून्य अवस्थामा चाहिँ तागेरा निवा फुमाङ रहनुहुन्छ।
हजुर
त्यो तागेरा निवा फुमाङले चाहिँ ब्रह्माण्डको सृष्टि गर्ने इच्छा गर्नुहुन्छ।
हजुर
ब्रह्माण्डको सृष्टि कसरी हुन्छ भन्ने कुरामा चाहिँ तागेरा निवा फुमाङ चाहिँ सबैभन्दा पहिले पोरोगमी अम्भामीको रूप लिनुहुन्छ।
हजुर
पोरोग भनेको झुन्डिएको अवस्था हो, मी भनेको अग्नि हो।
हजुर
जहाँ यो सुनसान अवस्थामा मुन्धुमी शब्दमा मुहङलिङ खेहङलिङ मुमाङला खेमाङला मुसुन्ने खेसुन्ने भन्ने चलन छ मुन्धुममा।
हजुर
त्यो मुहङलिङ खेहङलिङ मुमाङला खेमाङला त्यो अन्धकारमा चाहिँ अहिले त्यसलाई ब्ल्याक होल पनि भन्न सकिन्छ। अहिले चर्चित शब्दमा ब्ल्याक होल भन्ने चलन छ।
हजुर हजुर
त्यो चाहिँ हाम्रो मुन्धुमी शब्दमा के मुसुन्ने खेसुन्ने अथवा मुमाङला खेमाङला महङलिङ ख्यङलिङ हुन्छ।
हजुर
त्यो मुहङलिङ ख्यङलिङमा तागेरा निवा फुमाङ चाहिँ एकैचोटि पोरोगमी अम्भामीको रूप दिनुहुन्छ, जहाँ तागेरा निवा फुमाङ अदृश्य हुन्छ। अदृश्य वस्तु चाहिँ एकैचोटि फेरि दृश्यमा हुन अथवा ठोस रूपमा आउनको लागि पोरोगमी अम्भामीको रूप लिनुहुन्छ।
हजुर
त्यो पोरोग भनेको झुन्डिएको, मी भनेको अग्नि, त्यो बिस्तारै झुन्डिन्छ। जहाँ त्यो महङलिङ ख्यङलिङमा त्यो बीच भागमा झुन्डिएको अवस्था हुन्छ। झुन्डिएपछि बिस्तारै आफै हल्लिन थाल्छ।
हजुर
जहाँ त्यो के चुम्बकीय तत्त्व, गुरुत्वाकर्षण तत्त्व एक खालको पञ्चतत्त्वको सम्मिश्रणमा एकैचोटि बनिएको हुन्छ, त्यसलाई चाहिँ पोरोगमी अम्भामी भनिन्छ।
हजुर
त्यो पोरोगमी अम्भामी चाहिँ बिस्तारै हल्लिँदै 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 गएपछि विशाल त्यसको अग्निको रूप लिन्छ।
हजुर
त्यो अग्निको रूप लिएपछि त्यो अग्निको रूपले एकदम त्यो सुनसानमा महङलिङ ख्यङलिङ के अरे मुमाङला खेमाङलामा चाहिँ बिस्तारै त्यो अग्नि तत्त्वको हावा तत्त्व बनेर एकदम तातो हावा बनेर त्यहाँ हल्लिँदै जाँदा तातो हावा बनेर जान्छ। त्यहाँबाट सम्मिश्रण हुन्छ। त्यसो बिस्तारै के अरे हावा तत्त्व चाहिँ त्यसरी फैलिँदै जाँदाखेरि महङलिङ ख्यङलिङमा फैलिँदै जाँदा त्यहाँ एक खालको बाष्पीकरण हुन्छ।
त्यो बाष्पीकरण भएपछि त्यो बाष्पीकरणबाट जलतत्त्वको सृष्टि हुन्छ भन्छ, जलतत्त्वको सृष्टि हुन्छ भन्छ। त्यसरी भएपछि फेरि त्यो अब त्यो पोरुक्मी यम्भामी त्यत्तिकै घुमेको छ घुमेको छ होइन, वरिपरि घुमेको छ, घुम्दा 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 अन्तिममा चाहिँ के हुन्छ त, चकनाचुर हुन्छ, विस्फोट हुन्छ। त्यो चाहिँ हाम्रो मुन्धुमी शब्दमा वरिपरि घुमिएको अवस्थालाई नमन्धनी लामन्धनी कुबे इखु भनेर मुन्धुममा भन्छ। त्यो वरिपरि घुमेको अवस्था हुन्छ, घुमेको अवस्थालाई नमन्धनी लामन्धनीको रूपमा रूप दिन्छ मुन्धुमले, त्यसो भन्छ। त्यो चाहिँ घुम्दा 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 अन्तिममा चाहिँ त्यो विस्फोट भएपछि त्यो विस्फोट भएको चाहिँ अब जुन शून्य तत्त्वबाट अहिले के अरे धरतीको गुरुत्वाकर्षण बल जहाँ पुग्छ होइन, त्यो ठाउँदेखि माथिको माथि गए, तलको तल झरे, तल झरेको चाहिँ बिस्तारै सेलिएर अहिले पृथ्वी भएको छ, माथि गएको चाहिँ आकाश भयो, तारामण्डलहरू भए, के सूर्यहरू भए, चन्द्रमा भए, त्यसो भन्छ मुन्धुमले। त्यो चाहिँ अब त्यो चाहिँ कसरी विश्लेषण गर्ने त भन्दाखेरि हो कि होइन भन्दाखेरि अग्नितत्त्वको एक टुक्रा हो भन्ने खालको हाम्रो मुन्धुमले त्यसरी प्रस्ट्याएको छ। विज्ञानले पनि त्यसो भन्छ। सूर्य, यो पृथ्वी चाहिँ सूर्यको एक टुक्रा हो भन्छ, तर हाम्रो मुन्धुमले सूर्यको एक टुक्रा भन्दैन। हाम्रो मुन्धुमले चाहिँ पोरुक्मी यम्भामीको सबै के अरे झिरा झिरा भएर निस्केको बिस्तारै जोडिएर बसेको यो पृथ्वी जस्तो ग्रहहरू धेरै अन्य ग्रहहरू पनि छन्, धेरै टुक्रा टुक्रा छ। त्यो पोरुक्मी यम्भामी विस्फोट भएको बेलामा विस्फोट भएका ग्रहहरू धेरै छन् भन्छ। त्यसले गर्दाखेरि हाम्रो यो पृथ्वी चाहिँ यो ब्रह्माण्ड चाहिँ त्यसरी भएको छ। अब त्यो चाहिँ कसरी विश्लेषण गर्ने त भन्दाखेरि विज्ञान सम्मत छ कि छैन भन्दाखेरि त्यो पोरुक्मी यम्भामी भनेको अग्नितत्त्व हो। त्यो अग्नितत्त्व चाहिँ अब कहाँ कहाँ पाउँछ त भन्दाखेरि सबैभन्दा पहिले आकाशमा हेरौँ। आकाशमा भएका त्यो सबै तत्त्वहरू अग्नि छन्। अहिले हामीले तारा रातो देखिराखेका छौँ, बेलुकी, दिनमा देखिँदैन। ती ताराहरू यो धरतीमा झऱ्यो भने, सिधै झऱ्यो भने धरती नै जल्छ। लामपुच्छे ताराको कथा छ होइन, त्यो मात्रै घटना पनि छ। अमेरिकाले त्यो काम गरिराखेको छ होइन, झरिरहेका छन् ताराहरू, सबै अग्नितत्त्वमा छन्। त्यसैले पोरुक्मी यम्भामीको एक टुक्रा हुन् भन्ने अर्थ त्यहाँबाट विश्वास हामीले लिन सकिन्छ। र धरतीमा झरेपछि धरतीभित्र पनि अत्यन्तै शक्तिशाली अग्निका तत्त्वहरू हुन्छ, ज्वालामुखीहरू हुन्छ, ज्वालामुखीभित्रका लार्भाहरूको जन्म हुन्छ। अनि त्यति मात्र होइन, त्यो के अरे पृथ्वीभित्र हरेक ढुङ्गाहरूमा ठोकियो भने अग्नि निस्किन्छ, माटोमा पनि अग्नि निस्किन्छ। त्यसैले त्यो सबै पोरुक्मी यम्भामीको एक टुक्रा हुन् भनेर हाम्रो मुन्धुमले प्रष्ट पारेको छ। त्यसैले विज्ञान सम्मत छ भनेर भन्न सकिन्छ यो ब्रह्माण्डको सृष्टिको बारेमा।
ब्रह्माण्डको सृष्टिको बारेमा है सर। त्यसपछि यो मानव उत्पत्तिको कुराहरू छ नि सर, अब के त्यसपछि चाहिँ कसरी रह्यो?
अब मानव उत्पत्ति चाहिँ अलिक पछाडि भएको, यो ब्रह्माण्डको उत्पत्ति भइसकेपछि
त्यसपछि चाहिँ के सृष्टि भयो सर ब्रह्माण्डको?
ब्रह्माण्डको सृष्टिपछि हाम्रो मुन्धुम अनुसार चाहिँ यो पञ्चतत्त्वबाट बनिने प्राणीहरूको सृष्टि भयो भन्छ। पञ्चतत्त्वबाट बनिएका प्राणीहरू जुन जुन छन् होइन, त्यो आफै जस्तै अब अहिले 6 महिना मात्रै पानी पलाएको ठाउँमा पनि माछाहरू पाउँछ, गडेराहरू पाउँछ होइन, अनि के अरे गँगटाहरू पाउँछ। अनि त्यसरी नै अब त्यो आहाल आउँदी हेर्दाखेरि अब भेङ्गुताका अब बच्चाहरू के अरे के भनिन्छ त्यसलाई, चेपागाडा भन्छ। त्यो पानीबाट उत्पन्न हुन्छ, पञ्चतत्त्वबाट होइन, तिनीहरूको उत्पत्ति भयो अथवा सृष्टि भयो। अनि माछा पानीमा हुने धेरै जीव जनावरहरू जीवहरू भए अनि जनावरहरूको उत्पत्ति भयो, सृष्टि गर्नुभयो भन्छ माङले।
त्यो चाहिँ सबै पञ्चतत्त्वबाटै भएका छन्। अनि त्यसपछि चाहिँ हामी मुन्धुमले के भन्छ भन्दाखेरि आबुला सानो फोवा सासे भन्छ। आबुला भनेको बिचरा मायालु शब्द हो मुन्धुमी शब्दमा। अनि फोवा भनेको कान्छा सन्तान। कान्छा सन्तान भन्दा मानवमै कान्छा चाहिँ होइन, हामी प्राणीहरूसँग पनि हामी दाजुभाइ हौँ भन्छ। प्राणी अन्य जीवित प्राणीहरू जति छ तिनीहरूसँग पनि हामी दाजुभाइ हौँ, तर तिनीहरूभन्दा चाहिँ हामी कान्छा हौँ। त्यसले गर्दाखेरि अन्तिममा हाम्रो सृष्टि भए हुन्छ। त्यो चाहिँ हामीभन्दा अगाडि राक्षसहरूको सृष्टि हुन्छ, जसलाई होरुसा भनिन्छ। होरुसाहरूको सृष्टिपछि हाम्रो सृष्टि हुन्छ। त्यो अन्य प्राणीहरूसँगै होरुसाहरूको पनि सृष्टि भइसकेको हुन्छ। त्यसपछि अन्तिममा त्यो होरुसाहरूले चाहिँ सृष्टि सञ्चालन गर्न नसकेको अवस्थामा चाहिँ तागेरा नुवा फुमाङले म जस्तै अब नयाँ नयाँ सृष्टि गर्न सक्ने, अब मानवको सृष्टि गर्नुपर्छ भन्ने त्यस्तो खालको हैसियत भएको मानवहरूको सृष्टि गर्नुपर्छ भन्ने परिकल्पनापछि हाम्रो मानवहरूको सृष्टि हुन्छ भन्छ मुन्धुमले। त्यो चाहिँ अब कसरी सुरु भयो भन्दा मानव सृष्टि चाहिँ अब सबैभन्दा पहिले यो संसारमा मानवविहीन हुन्छ, ज्ञानविहीन हुन्छ। होरुसाहरू पनि हामी जस्तै हुन्छन्, मानवहरू जस्तै हुन्छन्, तर अर्धज्ञानी अर्ध विचार होइन, अब मुक्तिको ज्ञान त्यहाँ हुँदैन। त्यसले गर्दा त्यो होरुसाहरूले नयाँ नयाँ कुराको सृष्टि गर्न सक्दैन, ज्ञान हुँदैन। त्यसले गर्दाखेरि पूर्ण ज्ञान प्राप्त भएको, पूर्ण ज्ञान हुने त्यस्तो खालको संसारको ब्रह्माण्डको नयाँ नयाँ वस्तुको सृष्टि गर्न सक्ने भनेर तागेरा निङमा फुमाङले उहाँको परिकल्पनामा अब मानवको सृष्टि मेन्छाङ्गेन मिसा मिन्जोके बोखेन भनेको मानवको सृष्टि नगरी भएन भन्ने खालको सोच गर्नुहुन्छ, परिकल्पना गर्नुहुन्छ। अनि तागेरा नुमा भुमाङ चाहिँ ठिकचुमडिङ ठिक नारा भनेको अर्को रूपमा, ठोस रूपमा मुजिना ख्यौना भन्नुहुन्छ। मुजी भनेको सूक्ष्म, ख्यौना भनेको माछा उठी अनि पानी उठी, हरेक जल उठी चाहिँ बिस्तारै त्यहाँ रम्न सक्ने, बाँच्न सक्ने त्यस्ता खालको अत्यन्तै सूक्ष्म वस्तु, एककोशीय वस्तु भन्छ। के उता विज्ञानले पनि एककोशीय जीवबाट मानवको सृष्टि भएको भन्छ। तर हाम्रो मुन्धुमले चाहिँ मुजिना ख्यौना भनेको अत्यन्तै सूक्ष्म चिजबाट अत्यन्तै शान्ति र एकान्त ठाउँमा के मानवहरूको सृष्टि भयो भनेर भन्छ। त्यो चाहिँ अब कसरी भयो भन्दाखेरि त्यो तागेरा नुमा फुमाङ चाहिँ मुजिना ख्यौनाको रूप धारणा हुनुभयो। रूप धारणा भइसकेपछि उहाँको शरीरको रूपमा, ठोसको रूपमा देखा परिन्। त्यो चाहिँ त्यसो भएको 15-16 वर्ष पुग्दा बिस्तारै बिस्तारै उमेर पुगिन्। अब त्यो बिस्तारै कसरी उमेर पुगिन् भन्ने कुरामा चाहिँ फेरि हामीले विश्लेषण गर्नु पर्दाखेरि मानवको सृष्टि हुन्छ। सृष्टि भएपछि एकैचोटि हाम्रो मानवहरूको अङ्ग पनि एकैचोटि बनिएको हुँदैन, एउटा रूप मात्रै बनेको हुन्छ। रूप बनेपछि बिस्तारै त्यसको विकास हुन्छ होइन। त्यस्तै मुजिना ख्यौना पनि बिस्तारै क्रमशः रूपमा आमा बिना बाँच्नुपर्ने छ होइन। त्यो बिस्तारै क्रमशः विकास भएर गयो। त्यो मुजिना ख्यौना विकास भएर गएपछि 15-16 वर्ष पुग्नुभयो। 15-16 वर्षको उमेरमा चाहिँ फेरि पुरुषको आवश्यक महसुस गर्नुभयो। पुरुषको आवश्यक महसुस गरेपछि अब के गरे त पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा आस कोणा चाहिँ सावाई कोकमा सावाई अरक भन्छ मुन्धुममा। त्यसरी सावाई कोकमा सावाई अरक चाहिँ अब पुरुषको खोजीमा लाग्नुभयो। अब त्यो कुरा चाहिँ अब जीवन दर्शनमा के छ भन्दाखेरि जब जब मानवहरूको सृष्टि के जन्म हुन्छ, अहिले जन्म भएपछि चाहिँ बिस्तारै के हुन्छ त भन्दाखेरि उमेर पुग्दै जान्छ। 11-12 वर्षदेखि 15-16 वर्ष पुग्दा हुँदी बाबा गीत नगाउन भन्दा पनि ऊ लुकेर पनि गीत गाउन चाहन्छ, लुकेर पनि चकचक गर्न चाहन्छ, त्यो अवस्था आउँछ। त्यस्तै मुजिना ख्यौनाको 15-16 वर्षको उमेरमा पुरुषको आवश्यक महसुस गर्नुभयो। पुरुषको आवश्यक महसुस गरेपछि त्यो मुजिना ख्यौनाले पूर्व पश्चिम उत्तर दक्षिण मेवा नाम बिम्बिसाङ मेवानाम थाबिसाङ लाङ्गेन बिसाङ थाङ्गेन बिसाङ उत्तर दक्षिण खोजीमा लाग्नुभयो। अब 15-16 देखि लगातार 2 वर्ष 2.5 वर्षसम्म खोजिरहँदा पनि उहाँले पुरुष पाउनु भएन।
हजुर।
पुरुष नपाएपछि उहाँले के गर्नुभयो त भनेदेखि अत्यन्तै विरक्ति भयो।
हजुर।
विरक्तिएपछि चाहिँ उहाँले के गरे त भन्दाखेरि एक दिन चाहिँ सूर्योदय क्षेत्रमा, सूर्योदयन क्षेत्र मेवागे नामबिम्बिसाङ भन्ने ठाउँमा पूर्वपट्टि तोहिलुङ नामगेलुङ भन्ने एक खालको सूर्य उत्पत्ति क्षेत्र त्यस्तो ढुङ्गामा पुगेपछि उहाँले झ्याम्म परेको रुखमा छ नाङ्गेनसिंह तखकसिंह भनिन्छ। त्यो नाङ्गेनसिंह तखकसिंहमा चढेर बिस्तारै हात खुट्टाहरू हलाउँदै विरक्ति नभयो।
हजुर।
त्यो मुन्धुममा यसरी अब उल्लेख छ, ए नाली केवाबी थाङबेङ केवाबी अङ्गा सिसा मेन्छिन्सा मुजिना केउना कोवाहरू भनेर विरक्ति र गीत गाउनुभयो। पुरुषको खोजी गर्दा गर्दा पनि नपाउँदा आउँथे। त्यसो गर्दा चाहिँ अब पुरुषको सृष्टि नै भएको हुँदैन। पुरुषको सृष्टि नभएपछि त अब के त तागेरा निवा फुमाङले उहाँको विचार बुझिदिनको लागि पञ्चतत्वको सम्मिश्रणमा हावा तत्त्वको माध्यमद्वारा त्यो हावा चाहिँ बिस्तारै सुरुरु के अरे हावा तत्त्वको रूपमा आइदिनु भयो, हाङसामको रूपमा, हाङसाम थेबाको रूपमा चाहिँ थेबाको जुन तत्त्व के अरे अहिले गुण हुन्छ, पुरुषको जुन गुण जुन छ हैन, अब संसर्ग गर्दा सन्तान उत्पादन गर्ने जुन गुण छ त्यो गुणसहित एक खालको सृष्टिकर्ताले बिस्तारै हावा तत्त्वमा पञ्चतत्त्वको सम्मिश्रणमा पठाउनु भएछ सुरुरु हावा तत्त्वमा, जहाँ मुजिना खेउनाले त्यतिखेर लुगा लगाइराख्नु अवस्था थिएन, नाङ्गे अवस्था थिए।
हजुर। हजुर, त्यो बेलाको। हजुर।
जहाँ अहिले महिलाहरूको मिन्सको अवस्था पार भएको अवस्था थिए, जहाँ सन्तान उत्पादनको योग्य अवस्थामा पुग्नु भएको थियो, त्यो बेलामा चाहिँ हावा तत्त्वबाट आउँदा आउँदै उहाँको शरीरमा बिस्तारै लीन भयो अरे भन्छ पञ्चतत्त्व हैन।
हजुर। हजुर।
त्यो चाहिँ मुन्धुममा सुसुए लालावेङ केजङ समेत भनिन्छ। सुसुएङ लालावेङ भनेको बिस्तारै सुस्त रूपले उता शरीरभित्र प्रवेश गरेर बस्ने, त्यसलाई मुन्धुमी शब्दमा सुसुएङ लालावेङ भनिन्छ।
ए हजुर। हजुर।
त्यो सुसुएङ लालावेङ चाहिँ बिस्तारै हावा तत्त्व चाहिँ उता समय के अरे शरीरमा मुजिना खेउनाको शरीरमा बसेपछि चाहिँ अब त्यो चाहिँ कसरी अब बोलाउँदा त्यो हावा तत्त्व चाहिँ आयो भन्दाखेरि फेरि मुजिना खेउनाले बोलाउँदा हुँदै चाहिँ ए नाली के वाबी थङबेङ के वाबी आँगा सिसा मेन्छिन्सा मुजिना के खेउनाको वाहरू भनेर चाहिँ सुसुलाको तालमा गीत गाउनुभयो।
हजुर। हजुर।
सुसुलाको तालमा, त्यो पनि यसरी बोलेर होइन, सुसुलाको तालमा।
हजुर। हजुर।
अनि त्यसरी सुसुलाको तालमा गीत गाउँदा आउँदा चाहिँ हावा तत्त्व आयो।
हजुर। हजुर।
त्यो चाहिँ सत्य छ कि छैन किराँत मुन्धुममा भन्नको लागि हामीले अभ्यास गर्दा अहिले तपाईँ हामी जुनसुकै ठाउँमा बसेर गर्मी भयो भने सुसुला गायौँ भने, सुसुलाले हावा बोलायौँ भने हावा तत्त्व सुरुर आउँछ।
हावा आउँछ है,
त्यो एकदम सत्य छ, एकदम।
त्यो एकदमै
त्यसले गर्दाखेरि हावा तत्त्व आए अझै पनि आउँछ, हिजो पनि आयो आज पनि आउँछ।
आउँछ। हजुर,
त्यसले गर्दाखेरि त्यो विधिको विधान साँच्चैको वैज्ञानिकता छ।
साँच्चीकै साँच्चीकै वैज्ञानिकता छ त्यहाँ। हजुर। हजुर।
अब त्यसरी हावा आउँदा यसो भन्दा उठी चाहिँ के भन्छ त भन्दाखेरि किराँत धर्म दर्शनमा त हावा तत्त्वबाट मानव सृष्टि हुँदो रहेछ, किन बुढाबुढी चाहियो?
ओहो,
साथीहरूको यो पनि भनाइ छ। तर त्यो होइन, त्यो बेलामा पुरुषको सृष्टि भएको थिएन।
एकदम
नयाँ सृष्टिको लागि ताग्रा निवा भुमाङले सृष्टिकर्ताले त्यो खेल खेल्नुभयो, त्यो रूप खेल्नुभयो।
त। हजुर।
अब यो कुरा चाहिँ अझ पनि हामीले किराँत धर्म दर्शनभित्र रहेर यति चाहिँ ठोक्वा भन्न सकिन्छ, अब पनि मानव जगतमा एउटै पुरुष मात्रै, एउटै पुरुष बिना मात्र महिला बन्यो भने त्यो सृष्टिक्रम फेरि दोहोरिन सक्छ। मुन्धुमले फेरि यो ठोक्वा राखेर भन्न सक्छ, तर पुरुष एउटा पनि हुनु भएन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब हाम्रो वैज्ञानिकता यस्तो छ। त्यो चाहिँ अब कसरी अझै हामीले विश्वास दिलाउने त भन्दाखेरि जस्तै दुईटा सुन्तलाको पोका ल्याउँ, ए पाकेको सुन्तला ल्याउने, त्यो पाकेको सुन्तला चाहिँ कुनै चोटपटक पर्नु भएन, त्यो ल्याएर थपक्क नल्याउने, टिपेर ल्याउने।
हजुर।
एउटा सुन्तला, पाकेको सुन्तला चाहिँ बेसमारी के गर्ने त, पोलिथिनले 4-5 फेरा बेरिदिने, बन्द गर्ने, हावा नपसो त्यहाँ, चोट पनि नपरुन्। तर अर्को चाहिँ खुल्ला राख्ने, 1-1.5 महिना, 2 महिना, 3 महिना कति राख्दाखेरि त्यो खुल्ला राखिएको चाहिँ के हुन्छ त भन्दाखेरि अब हावा त प्रवेश भएपछि त्यहाँ किरा फैलिन्छ। सुन्तला मात्र होइन, कुनै पनि फलफुलहरू त्यस्तो हुन सक्छ। तर त्यो सुक्खा बनाएर अथवा हावा त छिर्न नदिएको जुन यो सुन्तला तपाईँले 5 वर्ष राख्नुहोस्, त्यहाँ किरा पर्दैन, त्यो सुक्खा खेक्रेक्क भएर रहन्छ, किरा पर्दैन।
बस्छ बरु, तर किरा पर्दैन।
त्यसले गर्दाखेरि हावा तत्त्वबाट, पञ्चतत्त्वबाट कुनै पनि प्राणीको सृष्टि हुन सक्छ के वैज्ञानिक आधार।
हुनसक्छ भन्ने एउटा। हजुर।
त्यसले गर्दा किराँत धर्म दर्शनले त्यसो भन्न सक्छ र मानव सृष्टिको कथा किरात मुन्धुम अनुसार चाहिँ यो यसरी सुरु भएको पाइन्छ। हजुर।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।